नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिडेट मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग लोक गायक, उहाँको परिचय धेरै फराकिलो छ। उहाँ कुनै समयमा नेपाल टेलिभिजनमा लोकदोहोरी कार्यक्रम सञ्चालन गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ कुनै समयमा पत्रकारको रूपमा पनि रहेको उहाँसँग इतिहास छ र त्यसै गरी उहाँ लेखकको रूपमा पनि चिनिनुहुन्छ र उहाँको जन्म भने गुल्मी धरमपानी मैना डाँडामा भएको हो भने अहिले उहाँ अमेरिकाको वासिङटन डिसीमा बस्नुहुन्छ। काठमाडौँमा भने उहाँ नयाँ मानेश्वरमा बस्नुहुन्छ। उहाँका कृतिहरू धेरै छन्। 13वटा गीति सङ्ग्रह उहाँले निकाल्नु भएको छ। तिता मिठा अनुभूतिहरू आत्मवृत्तान्तै रहेको छ र त्यसै गरी हालसम्म उहाँले 1500 भन्दा बढी कविता, मुक्तक, गजल लेखिसक्नु भएको छ भने 1200 भन्दा बढी लोकगीत, आधुनिक गीत, दोहोरी गीत, लेखन, गायन र सङ्गीत समेत उहाँले भर्नुभएको छ। अब यो यति भनिरहँदाखेरि तपाईँले पनि अनुमान लगाइसक्नुभयो होला, आज हामीसँग लोकगायक रामप्रसाद खनाल हुनुहुन्छ। उहाँ अहिले अमेरिकाबाट काठमाडौँमा आउनुभएको छ। यही विषयमा उहाँसँग हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद नयनजी।
अब यहाँको यो परिचय मैले जसरी दिएँ, एउटा चाहिँ लोक सङ्गीत, गीत सङ्गीतको सर्जकको रूपमा तपाईँ चिनिनु हुने, नेपालको अहिलेको यो परिवेशलाई निर्माण गर्ने कर्ताको रूपमा पनि केही न केही तपाईँको भूमिका रहेको रूपमा हामीले ठानिरहेका छौँ।
हजुर, हजुर,
तपाईँलाई चाहिँ आफ्नो परिचय कसरी दियोस् भन्ने चाहनुहुन्छ?
म चाहिँ एउटा सबैभन्दा पछिल्लो पङ्क्तिमा रहेको सामान्य मान्छे, गुल्मीको गाउँबाट आएको मान्छे, सङ्घर्ष गर्दै जीवनका उकाली ओह्रालीहरू चढ्दै आज जहाँ छु त्यहाँ पनि म आफूलाई पछिल्लो पङ्क्तिमै देख्छु। मैले धेरै अगाडि जानु छ, धेरै चिज गर्नु छ र एउटा सर्वसाधारण मान्छे भनेर चिनिदिनु भए पुग्छ। र अब गीत सङ्गीत, कलाकारिता, पत्रकारिता मेरा मुख्य पेसाहरू भए र अहिले मैले अमेरिकामा व्यवसाय गरेर पनि बस्छु, व्यवसाय पनि भएँ, तर म चाहिँ एउटा कलाकारको रूपमा, एउटा पत्रकारकै रूपमा रहे बढी आफूलाई चिनाउन चाहन्छु।
अब अहिले त तपाईँ अब यो एउटा मातृभूमिमा होइन तपाईँ आउनु भएको छ।
हजुर,
यो मातृभूमि छाडेर जाने रहर पनि तपाईँलाई थिएन होइन?
हजुर।
अहिले चाहिँ तपाईँ मातृभूमिको भ्रमणमा आउनुभएको जस्तो लाग्छ। कर्मथलो त तपाईँले अहिले अमेरिकामा बनाइरहनु भएको छ। कस्तो लाग्दो रहेछ यो नेपाल आउँदाखेरि?
अब बाध्यता र व्यवस्थाले मान्छेहरू विदेशमा भए पनि आफ्नो जन्मठाउँ, आफ्नो मातृभूमि, आफू हुर्केको ठाउँ, पढेको ठाउँ, बढेको ठाउँ, सङ्घर्ष गरेको ठाउँ, योभन्दा प्यारो हाम्रो कहीँ के पनि हुन सक्दैन र म त्यो रूपमा अहिले नेपाल आगमनलाई म त्यो रूपमा लिन्छु।
अहिले चाहिँ कति भयो तपाईँ नेपाल आउनुभयो?
म अहिले 2 हप्ता भयो अमेरिकाबाट आएको र केही हप्ता म नेपालमै बस्छु र अहिले तिजको दौरानमा केही तिजका कोसेलीहरू हामीले 4वटा नयाँ तिजका गीतहरू पनि मैले अहिले रेकर्ड गराएको छु। एउटा रिलिज भयो, अस्ति रिलिज भयो, अहिले सबैले मन पराइदिनु भएको छ, राम्रो गइरहेछ। दर्शक श्रोताहरूले त्यो मौलिक तिजको गीत खोज्नु भएको रहेछ भन्ने कुरा मलाई अनुभूति भयो। मैले जहिले जे गर्छु मौलिकपनलाई, जस्तो म त एउटा लोकको गायक, लोक गायक, लोकको कलाकार, लोक कलाकार, लोकको दोहोरी गायक भएर म लोक दोहोरी गायक भएको हुँ। त्यस कारणले मैले जहिलेसुकै मेरो दर्शक र श्रोतामाथि न्याय गर्नुपर्छ। मैले कहिल्यै भाइरल हुने त्यो कहिल्यै पनि मलाई त्यो भाइरलप्रति विश्वासै लागेन र म चाहिँ दर्शक र श्रोताले मन पराइदिएर उहाँहरूको मन मस्तिष्कमा बस्न सकेँ भने, उहाँहरूको प्यारो हुन सकेँ भने त्यो त्यही नै लोकप्रियता मेरो चाहना हुन्छ। मलाई भाइरल बन्नु छैन।
हुन त अब अहिले चाहिँ त्यो भन्ने चलन छ, भाइरल भन्ने चलन बन्ने चलन छ। त्यतिखेर जुन बेलामा यहाँले नेपाल टेलिभिजनमा लोकदोहोरी भन्ने कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो, त्यतिखेर त्यो शब्द उच्चारण नभए तापनि अहिलेभन्दा बढी नै मात्रामा त्यसको जुन महत्त्व, त्यसलाई हेर्ने आम दर्शकहरू एउटा चाहिँ आफ्नोपन देखाउने काम चाहिँ यहाँले गर्नुभएको थियो।
हजुर हजुर,
त्यतिखेर पनि भाइरल थियो नि होइन?
त्यतिखेर नेपालमा पहिलोपटक लोकदोहोरीलाई टेलिभिजनको पर्दामा मैले जुन उतारेँ, देशव्यापी रूपमा मैले देशका 74, त्यो बेलाको, अहिले त 77 जिल्ला भयो क्यारे, त्यो बेला 75 जिल्ला, 75 जिल्लामा म 74 जिल्ला पुगेको छु।
77 भयो।
गाउँ गाउँबाट, बस्ती बस्तीबाट चाहिँ त्यो कलाकारहरू जसको प्रतिभा छ, त्यो बेला युट्युब थिएन, त्यो बेला सामाजिक सञ्जाल फेसबुक टिकटक के पनि थिएनन्। म आफै जहाँ जहाँ कार्यक्रम गर्न जान्थेँ एज अ लोकगायक, दोहोरी गायक, म आफू जहाँ जहाँ स्टेज सो गर्न जान्थेँ, जहाँ मेला महोत्सवमा चाहिँ म पार्टिसिपेट गर्न जान्थेँ, म त्यहाँ सर्च गर्थेँ, त्यहाँबाट कलाकारहरू ल्याउँथेँ। र अहिले सिनमा रहेका तपाईँले नेपालमा अहिले जति पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त लोक गायक, दोहोरी गायकहरू, गायिकाहरू देख्नुहुन्छ, अधिकांश हाम्रा केही सिनियरहरू हुनुहुन्छ, हामीले असाध्यै मान्ने हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूप्रति सम्मान छँदैछ। र म आइसकेपछि मैले धेरैलाई गाउँबाट सहर र सहरबाट काठमाडौँ, काठमाडौँबाट चाहिँ टेलिभिजनको पर्दामा चाहिँ तान्ने प्रयास गरेका थिएँ। र हुन त म रेडियो नेपालमा काम गर्दा होस् अथवा चाहिँ मैले नेपाल टेलिभिजनमा काम गर्दा होस्, नेपाल टेलिभिजनमा एउटा कार्यक्रम मात्रै थिएन, म नेपाल टेलिभिजनको आफै व्यवस्थापन हेर्ने एउटा सञ्चालक पनि थिएँ। त्यो नाताले पनि मैले कला र संस्कृतिका लागि, गीत सङ्गीतका लागि, आफ्नोपनका लागि, होइन, रीतिरिवाजहरूका लागि त्यो बेला आफै त्यो टेलिभिजनको बोर्डमा भएको कारणले पनि नीतिगत निर्णयहरू गरेर देशव्यापी रूपमा धेरै काम हामीले गर्ने प्रयास गरेका थियौँ। त्यो कति गऱ्यौँ, कति त्यसको प्रभाव रह्यो, कति योगदान दियौँ, त्यो त यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो, मैले भन्ने कुरा होइन।
भनेको एक जिल्ला चाहिँ त्यतिखेरको जुन 75 जिल्लामा एक जिल्ला चाहिँ कुन छुट्याएर मनाङ।
हजुर, मनाङ हो।
ओहो, त्यो जान नपाएर अथवा त्यहाँ
म जान्छु भन्दा भन्दै अलिकति कस्तो भने एकचोटि चाहिँ हामी मनाङ जाने भनेर हाम्रो युनिटसहित पोखराबाट हेलिकप्टर चार्टर गरेर जाने भनेर चाहिँ तय पनि भयो, तर मौसमको कारणले हामी जान पाएनौँ। अब कस्तो दुर्भाग्य, त्यसपछि फेरि अर्कोचोटि चाहिँ मलाई जुरेन र मैले चाहिँ त्यो एउटा मनाङमा कार्यक्रम गर्न बाँकी थियो। अरू म कुनै पनि जिल्ला बाँकी रहेन जहाँ म गएन।
अब यहाँले चाहिँ यो 2064मा होला होइन, तपाईँले चाहिँ यो नेपाल
मैले नेपाल टेलिभिजन छाडेको चाहिँ 2064मा म अमेरिका जाने भएपछि कार्यक्रम छोडेर मैले हिँडेको हुँ।
त्यो 64 भन्दा अगाडि पछिल्लो समयको कार्यक्रम कुन थियो, सम्झना छ यहाँलाई?
हजुर, होइन, मैले त जस्तो नेपाल रेडियो नेपालमा नेपालको सेरोफेरो भन्ने एउटा टक सो अनि समसामयिक विषयको कार्यक्रम चलाउँथेँ। त्योभन्दा अगाडि चाहिँ हामी पुरुषोत्तम दाहालले 2047देखि 2053 बिचमा केही अवधिभर सरकारहरू चेन्ज हुँदा जुन जुन बेला उहाँ हट्नुभयो त्यो बेला बाहेक पुरुषोत्तम दाहालले जहिले जहिले घटना र विचार चलाउनु भयो, म उहाँसँग थिएँ, उहाँको एउटा अभिन्न अङ्गको रूपमा थिएँ।
घटना विचार।
उहाँ मेरो रेडियो पत्रकारिताको गुरु पनि हुनुहुन्छ पुरुषोत्तम दाहाल। म चाहिँ 47देखि करिब 51सम्म बिबिसी नेपाली सेवामा मणि राणाज्यू, तत्कालीन बिबिसीका चाहिँ प्रमुख मणि राणाज्यूको आग्रहमा मैले चाहिँ काठमाडौँमा केदारमान दाई हुनुहुन्थ्यो, केदारमान सिंह दाईले काठमाडौँ हेर्नुहुन्थ्यो भने काठमाडौँ बाहिर मैले सबै म हेर्थेँ। त्यो बेला बिबिसीका यति धेरै संवाददाताहरू हुँदैनथे र हामीलाई चाहिँ एउटा स्वतन्त्र पत्रकारको रूपमा बिबिसीले प्रयोग गरेर पारिश्रमिक दिएर त्यसरी गर्थ्यो। मैले त्यसरी पनि गरेँ। र पछि जब टेलिभिजनमा गएँ 2054देखि 2064सम्म म टेलिभिजनमा रहँदाखेरि नेपालको सेरोफेरो, यो समसामयिक विषयको कार्यक्रम, अन्तर्क्रियाको कार्यक्रम, होइन, इन्टरभ्यूहरूको कार्यक्रमदेखि लिएर लोक दोहोरी, होइन, अनि अर्को एउटा विद्युत भन्ने कार्यक्रम थियो, त्यो पनि थियो। र म चाहिँ टेलिभिजनको सञ्चालकको रूपमा पनि रहेर काम गरेँ।
अब यहाँको यो अब मातृभूमि प्रतिको तपाईँको जुन एउटा स्नेह भनौँ अथवा बेला बेलामा पनि तपाईँको जुन हामीले सामाजिक सञ्जाल लगायतका अन्य प्लेटफर्महरूमा हेरिरहेका हुन्छौँ, गीत सङ्गीत सर्जक त तपाईँ हुँदै हो, तपाईँ साहित्य सृजनामा तपाईँ लाग्ने व्यक्ति त हुँदै हो, राजनीतिमा पनि तपाईँ अलिकति बढी चनाखो भएर अलिक चासो दिएर त्यसमा टिप्पणीहरू तपाईँले उठाइरहनुहुन्छ।
हजुर नयनजी, हजुर हजुर।
यो मातृभूमिमा परेको चोटको बारेमा तपाईँ एउटा राष्ट्रियता झल्कने, एउटा चाहिँ देशप्रतिको माया झल्किने कुराहरू चाहिँ बेला बेलामा गर्नुहुन्छ होइन? यो के हुँदो रहेछ खासमा एउटा व्यक्तिलाई, बाहिर बस्ने व्यक्तिलाई?
नयन चाहिँ एकदमै मलाई त्यो प्रश्न गरिदिएर सजिलो बनाइदिनु भयो। म कुनै बेला राजनीति गर्थेँ, म कुनै बेला कुनै एउटा पार्टीमा त्यो डिस्क्लोज गर्न चाहँदैन, सबैलाई थाहा छ।
तर 2054 साल पछाडि 2054सम्म म एक्टिभली पोलिटिक्समा थिएँ र 2054 पछि मैले पोलिटिक्सबाट टोटल्ली जब मैले यो आज जे छ नि यो रूप मैले त्यो बेला देखेर हेर है हामी यो राइट ट्र्याकमा छैनौँ र यो पोलिटिक्सले हामीलाई राइट ट्र्याकमा लैजाँदैन भनेपछि म एउटा स्वतन्त्र कलाकारको रूपमा, पत्रकारको रूपमा, एउटा चाहिँ चेत भएको नागरिकको रूपमा रहन चाहेँ। र 2054 पछि म चाहिँ पोलिटिक्सबाट आउट भएर म चाहिँ आफू स्वतन्त्र छु र अहिले कुनै पनि पार्टीसँग मेरो सम्बद्धता छैन, कुनै पनि भातृ सङ्गठनसँग मेरो सम्बद्धता छैन र भोलि पनि हुने छैन।
54 पछि।
म एउटा कलाकार, एउटा पत्रकार भएरै रहन चाहन्छु। एउटा चेत भएको नागरिकको हिसाबले आफ्ना कुराहरू राम्रोलाई राम्रो, जसले राम्रो गर्छ राम्रो इस्यु वाइज हेर्छु मैले। कसैको पनि विरोध गर्ने भन्दा, सपोर्ट गर्ने भन्दा मैले के कुरामा गर्छु भने गलतै मान्छे छ र ठाउँमा भएको बेला कुनै एउटा इस्यु वाइज राम्रो काम गर्यो, राम्रो त्यसले राम्रो इम्प्याक्ट पर्ने काम गरेको छ भने कामलाई प्रशंसा गर्ने, व्यक्तिलाई होइन है। र नराम्रो काम गर्यो भने त्यो जोसुकै होस्, नराम्रो काम यो चाहिँ गलत भयो भन्ने कुरा तपाईँ हामी पत्रकारिताका विद्यार्थीहरूले त त्यो गर्नै पर्ने हुन्छ। र चेत भएका मान्छे तपाईँ हामीले पनि बोलेनौँ भने कसले बोल्छ? तर I am totally out of Nepali politics. So म चाहिँ फेरि इन्भल्भ हुन पनि चाहँदैन र एउटा स्वतन्त्रै भएर रहन चाहन्छु। यहाँ त अहिले त स्वतन्त्र भन्ने शब्द पनि चोरियो, डर लाग्ने अवस्था छ।
चोरियो, पार्टी नै खोलिदिएका छन्।
तर हामी चाहिँ वास्तविक स्वतन्त्र, कुनै दल, कुनै नेता कुनैसँग सम्बद्ध नभएर हामी एउटा चाहिँ कस्तो भने मलाई यसरी पनि तपाईँ चिन्न सक्नुहुन्छ, म नेपाली माटोलाई माया गर्ने मान्छे हुँ, आफ्नो पनलाई माया गर्ने मान्छे हुँ, लोक संस्कृतिलाई माया गर्ने मान्छे हुँ, गीत सङ्गीत, कलाकारिता, पत्रकारिता योसँग सम्बद्ध मान्छे हुँ। र नेपालवादी भन्नुहोस्, मलाई कुनै वादी भनेर जोड्नुभयो भने मैले त्यहाँ आपत्ति जनाउँछु। म चाहिँ आफू नेपालवादी, तर म जस्ता धेरै नेपालीहरू अहिले त म त भन्छु करोडभन्दा बढी छौँ होला हामी, भारतदेखि खाडीदेखि अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलियासम्म बस्ने अहिले जति पनि बाहिर गएका नेपालीहरूको सङ्ख्या मलाई लाग्दैन 1 करोडभन्दा कम छ भनेर। किनभने हामीले सरकारले दिने जुन डाटा छ नि, त्यो सरकारले दिने डाटा भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेर जानेहरूको डाटा हो।
उडेर जाने, अब गुडेर जाने त कति होला?
गुडेर जाने कति छन्, तल्लो तल्लो बाटो भन्ने चलन छ। तपाईँलाई अचम्म लाग्ला नयन चाहिँ, अमेरिकामा अहिले सुदूरपश्चिम, मध्यपश्चिमका कैयौँ जिल्लाहरू अमेरिकामा छन्। Can you imagine?
ओहो।
तल्लो बाटो भनेको यहाँबाट इन्डिया हुँदै हुँदै महिनौ लाएर, वर्षौँ लाएर, ज्यानको बाजी मारेर 80 लाख तिरेर जाने नेपालीहरूको सङ्ख्या त्यो अनगिन्ती छ। त्यो नेपाल सरकारसँग डाटा छँदै छैन।
हुन त हामीले अस्ति भर्खर पनि एकजनाको मृत्यु भएको कुरा पनि आयो, त्यसमा चाहिँ लाखौँ लाख खर्च गरेर त्यसरी गएको कुराहरू पनि हामीले सुन्यौँ।
हो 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 हो। अहिले मैले के सुने भने अहिले मानव तस्करहरूले अहिले चाहिँ रेट चाहिँ उनीहरूको 75-80 लाख रे, अनि उनीहरूले 2 महिनादेखि 2.5 वर्ष 3 वर्षभित्रमा चाहिँ पुर्याउने शर्त हुन्छ रे। अनि जङ्गलका बाटा, समुद्र चाहिँ भनौँ न त्यो के अरे समुद्र तर्नेदेखि लिएर जङ्गलका बाटाहरूदेखि लिएर कैयौँ को हरायो, को बिरामी भयो, बिरामी भयो को त्यहीँ छुट्यो मर्यो, अनि कोही हिँड्न सकेन त्यहीँ छुट्यो मर्यो, भाग्न सकेन त्यहीँ छुट्यो मर्यो, तिनको त हिसाब किताबै छैन।
भनेको यो चाहिँ अब
यहाँ त अस्ति एकजना भन्ने कुरै भएन। Every day so many people, Nepali people are missing on the, अब यो तल्लो बाटो जुन हामीले भन्छौँ, अब तल्लो बाटो जाने क्रममा कति मिसिङ छन् त्यो कुनै डाटा केही छैन।
भन्यौँ,
तर उहाँ पुग्नेहरूले, बाँचेर पुग्नेहरूले भनेको सुन्दाखेरि हामी ओ my God, यो के सुन्नु पर्यो, हामी विश्वासै गर्न सकिँदैन।
लेखाजोखा केही छैन। यो चाहिँ हाम्रो अब नेपाल एउटा चाहिँ प्राकृतिक रूपले भरिपूर्ण, हामी चाहिँ विदेशीहरूलाई चाहिँ पदमार्ग मार्फत चाहिँ नेपालको प्राकृतिक छट्टाहरूलाई हामीले देखाउने गर्दछौँ, चिनाउने गर्दछौँ।
हजुर हजुर,
अब त अहिले नेपालीहरू चाहिँ अर्को पदमार्ग होइन, त्यो गलत पदमार्गबाट चाहिँ बाहिर भाँसिने क्रम चाहिँ बढ्दो छ। यहाँले भनेको जस्तो 1 करोडभन्दा बढी नै नेपालीहरू विदेशिएका छन् होइन।
हो,
यो सुन्दाखेरि 3 करोड हाम्रो जुन जनसङ्ख्याको जुन आकार छ, 1/3 बाहिर, यो के कारणले गर्दाखेरि यस्तो?
एक तिहाई बाहिर छ।
यो स्वाभाविक रूपमा हामीले यसलाई लिने, बाहिरबाट पैसा आइरहेछको रूपमा लिने अथवा पैसा गइरहेको छको रूपमा लिने, अथवा यो एउटा यसले फेरि त्यो खाडल जुन खनिरहेको छ यो भर्नको लागि चाहिँ धेरै गाह्रो हुने सम्भावना देख्नुहुन्छ यहाँले?
हामी 2007 सालभन्दा अगाडि नगइकन 2007 सालपछि देशमा के के भयो, कसो भयो, कतिवटा व्यवस्था परिवर्तन भए, कति प्रधानमन्त्री बने, कतिवटा मन्त्रीमण्डल फेरिए, त्यहाँबाट यता आउँ र त्यसैमा पनि अझ 46 पछिको कुरा गरौँ नयनजी। तपाईँ हामीले हेर्दा हेर्दै के के भयो, 2046मा तपाईँ हामीले लडेर ल्याएको भनिएको प्रजातन्त्र आज कुन रूपमा यो लोकतन्त्र, गणतन्त्र, सङ्घीयता हुँदै हुँदै कुन रूपमा कहाँ पुगेको छ तपाईँ हामीले देखिरहेका छौँ।
भनिएको प्रजातन्त्र।
किनभने हामी त एउटा सचेत नागरिक, एउटा दुई चार अक्षर पढे लेखेको मान्छे र चेत भएको नागरिकको हिसाबले पनि, एउटा पत्रकारिताको विद्यार्थी भएको कारणले पनि, समाजमा अलिकति यो चिनजानको हिसाबले पनि हामीले त बोल्नुपर्ने हुन्छ नि। हेर्नुहोस् त, 7 साल छोडिदिनुहोस्, 15 छोडिदिनुहोस्, 17 छोडिदिनुहोस्, 36 छोडिदिनुहोस्, 42 43 छोडिदिनुहोस्, 46 छोडिदिनुहोस्, 57 58मा के भयो त्यो छोडिदिनुहोस्, 62 63 के भयो छोडिदिनुहोस्, त्यसपछिका घटनाक्रम, 72को संविधान आएपछि अहिलेका कुराहरू, कि यही हो र लोकतन्त्र? कि यस्तै हुन्छ र लोकतन्त्र? यस्तै हुन्छ र गणतन्त्र? यस्तै हुन्छ प्रजातन्त्र? यस्तैले गर्दाखेरि अहिले विदेश भासिने क्रम, पलायन हुने क्रम बढ्दो छ। कोही पनि मान्छे देशमा बस्न चाहँदैन। किन चाहँदैन? त्यो बस्नु त्यो मान्छेहरूको दोष भन्दा पनि यो सरकारमा बस्नेहरू, यो राज्य सत्ता सञ्चालन गर्ने जति सरकार, अहिलेको वर्तमान सरकारको मात्रै कुरा होइन, योभन्दा प्रिभियस गभर्मेन्टहरूको पनि कुरा गरे हो मैले। अहिलेसम्म जति सरकार बने, जसका पालामा जुन जुन व्यवस्थामा जे जे भए, ती सबै व्यवस्थाहरू फेल भएको त्यो चाहिँ एउटा प्रमाण हो। 1 करोड नेपाली बाहिर छन्।
देशमा अडिन सक्ने वातावरण छैन भने त्यो देश सफल होइन।
होइन। र म चाहिँ संसारका 45वटा देशको भ्रमण गरेको छु एज अ कलाकार, एज अ पत्रकार। र मैले चाहिँ पत्रकारको रूपमा युएनको इन्भिटेसनमा मैले चाहिँ असफल राष्ट्रहरूको पनि भ्रमण गरेको छु, हाइटी, कङ्गो, बुरुन्डी जस्ता देशहरूको। त्यहाँ गएर हामीले देखेको कुरा के हो भने नयनजी, आज नेपालमा जे जे भइरहेछ नि, जे जे हुँदै आइरहेछ नि, यस्तै भएर ती देशहरू टोटल्ली फेल भए, ती देशहरू असफल भए। तर भगवान् पशुपतिनाथको कृपा, हाम्रो देश त्योभन्दा बढी भएको छ, तर पनि असफल भनेर, फेल कन्ट्री, फेल नेसन भनेर चाहिँ अहिलेसम्म घोषणा चाहिँ भएको छैन। धन्य हो पशुपतिनाथ। म चाहिँ पशुपतिनाथलाई यसको क्रेडिट दिन्छु।
त्यो दिन आउँदैछ।
अब यस्तै ताल हो भने त कसरी रोकिएला र? अब हेर्नुहोस्, पुरानाहरू त पुराना भइगए, पुरानाहरूले के गरिरहेका थिए, उनीहरू त कसरी फेल भए, राष्ट्र कसरी फेल बनाए, आफूहरू कसरी सबल भए। यहाँ त आज नयाँ भन्नेहरूको पनि त देखिहालियो नि। त्यस कारणले जन्मिने त जन्मिन्छ, ढिलो चाँडो कुनै सपुत जन्मिन्छ, कसैले चाहिँ त्यो गर्छ नै। यो संसारको पोलिटिकल्ली तपाईँले हिस्ट्री हेर्नुहुन्छ भने यस्तै यस्तै व्यथितिहरूबाट कोही एउटा सच्चा सन्तति चाहिँ जन्मिन्छ। यो जन्माउनै पर्छ, त्यो इन्भाइरोमेन्टले नै क्रिएट गर्ने कुरा हो। अब नेपालमा पनि आशा गरौँ हामी फेल हुन नपरोस्, फेल कन्ट्री भनेर चाहिँ घोषणै चाहिँ नहोस्। यो घोषणा भएभन्दा बढी छ यहाँ नढाँटिकन भन्दा होइन, तर घोषणै चाहिँ नभइदियोस्। भगवान्सँग म कामना गर्छु, मेरो जन्मभूमि, मेरो मातृभूमि, म जहाँ बसे पनि, जहाँ रहे पनि, जे गरे पनि, म जन्मेको यो मेरो माटो, यो स्वर्ग रूपी। हेर्नुहोस् त, यति सानो देश छ, हिमाल पहाड तराई विविधता प्राकृतिक, हेर्नुहोस् यी छटाहरू सबै कुरा के छैन हामीसँग। तर हामीसँग भिजन भएको लिडरसिप भएन, हामीसँग भिजन भएका नेता, सरकारमा बस्नेहरू, चलाउनेहरू र यो भएनन्।
तर यति हुँदाहुँदै पनि
र आज देशमा, यत्रो देशमा संसद 275 जनाको यो संसद हामीलाई जरुरी छ मित्र? तपाईँ भन्नुहोस्, छ छैन नि होइन?
यहाँ मात्रै होइन, प्रदेशमा पनि छ।
प्रदेशमा हेर्नुहोस् त, केन्द्रको एउटा सरकार, 7 प्रदेशमा 7 सरकार, अनि यो केन्द्रदेखि प्रदेशसम्म सरकार ढलाउने र चाहिँ बनाउने, अनि मन्त्रीमण्डल चेन्ज गर्ने र मन्त्रालय फुटाएर भाग पुर्याउने यो गठबन्धन देखिरहनु भएको छ नि।
अहिले त प्रश्न उठिरहेको छ। यहाँ त प्रदेशमा त 20वटा मन्त्रालयसम्म बनाएको इतिहास भयो नि, होइन?
यहाँभन्दा राइट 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 यति घटिया राजनीति, यति नीच राजनीति, यति बेइमानी राजनीति, यति छलकपटको राजनीति, यति यो के भन्ने, त्यो भन्ने कुनै शब्दै छैन। मुख छोडेर भन्यो भने पनि कम हुने, तर हामी सबै भाषामा भन्नुपर्छ, यति घटिया राजनीति मैले वर्ल्डमा देखाएको छैन।
पुग्दैन, कम हुने।
हुन त politics is a dirty game भनिन्छ, अन्त अरू देशमा पनि यस्तो नभएको होइन, तर यहाँ त टु मच, It's too much. तर कसरी सहेर बसिरहेछौँ तपाईँ हामीले, कसरी सहेर चाहिँ हुन सक्ला कुनै बेला श्रीलङ्का बन्ने पनि छ, कुनै बेला बङ्गलादेश पनि आउने छ, त्यो त समयले ल्याउँछ।
विस्फोट हुन सक्ला कुनै बेलामा त्यो।
हेर्नुहोस्, समय बलवान हुन्छ।
अब यहाँले भन्नुभयो नि यो यति सुन्दरता, हिमाल पहाड तराई भूगोलको हिसाबले, हाम्रो चाहिँ रहनसहनको हिसाबले, हाम्रो सामाजिक परिवेश होइन, हाम्रो चाडबाड, हाम्रो धार्मिक सहिष्णुता लगायत विविध हामीसँग नभएको केही पनि छैन, तर भएर पनि केही नभए जस्तो देखिन्छ होइन।
छैन, केही नभए जस्तो हो।
भएर अथाह छ तर केही पनि नभए जस्तो हामीले अनुभव गर्नु परिरहेछ है।
हो, राइट, हो
तपाईँलाई चाहिँ अब तपाईँ 64मा अमेरिका जानुभयो, अहिले त यो ठ्याक्कै यो पहिलो संविधान सभा पछाडिको कुरा रहेछ होइन।
हो,
यति लामो समय 17-18 वर्ष, 18 वर्षै भयो नि होइन।
हजुर, भयो।
अब पुग्यो कि अझै पनि तपाईँ नेपाललाई यो मातृभूमिको भ्रमण स्वरूप आउनुहुन्छ?
तपाईँ कस्तो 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 राम्रो पोइन्टमा लगाइदिनु भयो मलाई। म अमेरिका 13 पटक अगाडि कार्यक्रममा गएर, कहिले म कलाकारको रूपमा स्टेज सोहरू गर्न जान्थेँ, कहिले पत्रकारको रूपमा विभिन्न सेमिनारहरू एटेन्ड गर्न जान्थेँ। 13 पटकसम्म अमेरिका जाँदा आउँदा मलाई कहिल्यै अमेरिका बस्नुपर्छ भन्ने ममा आएन र मैले विदेशमा हो 64 भन्दा अगाडि र 14औँ पटकमा जब म 64 पछि म अमेरिका पुगेँ, मैले यसो हेरेँ देशको अब यही बाटोबाट जाने हो भने यिनी बच्चाहरूको के गर्ने, मेरो छोराछोरीको पनि भविष्यको कुरा छ, मैले त सोच्नुपर्छ, मैले बाटो खनिनँ भने मेरा बच्चाहरू त फेरि अगाडि जान सक्दैनन्।
त्यो 64भन्दा अगाडि
अनि यहाँको अवस्था यस्तो छ भनेपछि मैले चाहिँ अमेरिकाको ग्रिन कार्ड एप्लाई गरेर मैले चाहिँ बाटो बनाएँ। तर मैले त्यो गर्दै गर्दा पनि म चाहिँ ग्रिन कार्ड भए पनि म चाहिँ नेपालै फर्किन्छु, नेपालमै केही गर्ने हो। तपाईँ हामी जतिको मान्छेलाई, मलाई अहिले पनि मलाई केही छैन, म एउटा गीत गाइदिएँ भने म 10-15 लाख रुपियाँ अहिले पनि लिन्छु, एउटा कार्यक्रम चलाइदिएँ भने मलाई महिनाको 10-15 लाख रुपियाँ कमाउनलाई मलाई गाह्रो छैन।
पुगिहाल्यो, एउटा कार्यक्रम चलाइदियो भने।
तर एक पछि अर्को 64 पछि 65, एक वर्षमा त म फर्किन्छु, अनि अर्को वर्ष, अब यो वर्ष त्यस्तै भयो, अर्को वर्ष फर्किन्छु, अर्को वर्ष, every month, every day, every year worst भन्दा वर्स्ट हुँदै जान थालेपछि मेरो त्यो 1 वर्ष, 2 वर्ष, 3 वर्ष भन्ने सपनाहरू तपाईँले काउन्ट गरे जस्तै 18-19मा पुगिसके। म आज पनि चाहन्छु यो देशमा फर्केर म यहाँ केही गर्न पाऊँ, मेरो आफ्नो मैले जे जानेको छु, मलाई गीत सङ्गीतको म विद्यार्थी हुँ, कलाकारिताको विद्यार्थी हुँ, होइन, कलाको विद्यार्थी हुँ, पत्रकारिताको विद्यार्थी हुँ, मैले यहाँ धेरै कुरा योगदान दिन सक्छु। म चाहन्छु छिटोभन्दा छिटो यहाँ फर्किन सकौँ। तर मलाई एउटा आकर्षण, होइन, जस्तो कुनै पनि चिजले आकर्षण त गर्नु पर्यो नि, होइन, आकर्षण गर्ने चिजभन्दा विकर्षण गर्ने चिज मैले धेरै देखिरहेको छु। र अस्ति म एयरपोर्टमा आउँदा त्यो जब लामा लस्कर देखेँ मैले विदेश उड्दै गरेका, म त त्यो गोङ्गबुको बस पार्कमा छु कि रत्न पार्कमा छु कि एयरपोर्टमा छु कि, म अचम्ममा परेँ नयनजी, यस्तो बेहाल छ, यस्तो कुरूप भएको छ देश।
भनेको यो अवस्था नि तपाईँ अब आउने जाने त बेला बेलामा गरिरहनुहुन्छ होइन, यो प्रत्येकपल्ट आउँदा जाँदाखेरि जुन दृश्य छ त्यो चाहिँ झन्झन झन्झन भयावह बन्दै गइरहेछ।
आउने जाने त म गरिरहन्छु एभ्री इयर।
उसो भए हाम्रो इन्टरनेसनल एयरपोर्ट
हो, सरकारको डाटा अनुसार अहिले 1 मिनटमा 3वटा पासपोर्ट बन्छ एभरेजमा, र 3वटा पासपोर्ट बन्ने भनेको 3वटा मान्छे बाहिर जाने हो।
बाहिर जाने हो,
यो त भयो अन्तर्राष्ट्रिय विमानस्थलबाट जानेको सङ्ख्या।
बाटो जाने भयो।
तल्लो बाटोबाट जानेको सङ्ख्या काउन्ट गरिसाध्य छैन। सिङ्गो सुदूरपश्चिम इन्डियामा गएर मजदुरी नगरिकन बाँच्न गाह्रो छ। त्यहाँका अधिकांश त्यो बिचरा त्यो पिछडिएको समुदाय, गरिब समुदाय, उनीहरूको काम भनेकै खेतीपाती लायो, इन्डियामा गएर काम गरेर 2-4 पैसा कमाएर लिएर आएर फेरि त्यहाँ घर खर्च चलाउने त्यस्तो बाध्यता छ। त्यहाँ खेती गरेर होइन, कृषि गरेर त्यहाँ खान पुग्दैन। सिङ्गो सुदूरपश्चिमको त्यो हालत छ। मध्यपश्चिम हेर्नुहोस् त्यस्तै छ, अरू अरू अन्त हेर्नुहोस् त्यस्तै छ। नसक्ने कहाँ इन्डिया, अलिकति थोरै पैसा जम्मा गर्न सक्ने जाने कहाँ खाडी, त्यसभन्दा अलिकति माथि भयो युरोपियन कन्ट्री, कतै कतै कुनाकानी कता कहाँ हुन्छ के हुन्छ, इराक, अफगानिस्तान, इरानदेखि लिएर अहिले नेपालीहरू ती असफल भएका देशहरूमा सम्म पुगेर तल्लो बाटो कहाँबाट कसरी जान्छन्, कुन अवैधानिक बाटो जान्छन् त्यो मलाई थाहा छैन। तर त्यस्तो रसिया जान तयार भयो, युक्रेन जान तयार भयो, लडेर मर्न तयार भयो।
मान्छेहरू रसिया जान तयार भए।
Can you imagine? यो अवस्था ती नेपालीहरूको दोष होइन, यहाँका सत्ता सञ्चालकहरूले उनीहरूको असफलताको कारणले यो परिस्थिति सिर्जना भएको मैले यसरी भन्छु।
तर अब यो यत्रो चाहिँ यो हामीले चाहिँ कुराकानी गरिरहँदाखेरि तर घैँटोमा कहिले पनि घाम नलाग्ने भन्छन् नि होइन, तर त्यस्तो अवस्था अहिले देखिरहेको छ होइन।
हो
म तपाईँलाई चाहिँ यो तपाईँलाई यदि एउटा घटना तपाईँको जीवनमा नघटेको भए सायद रामप्रसाद खनाल यसै नेपाल टेलिभिजनमा अथवा रेडियो नेपालमा अथवा कुनै संस्थामा रहेर लोकदोहोरीकै मार्फत चाहिँ आफूलाई परिष्कृत गर्दै लग्नुहुन्थ्यो होला होइन?
हो, मेरो प्लान के थियो भने नेपालमा एउटा इन्टरनेसनल टेलिभिजन, जुन टेलिभिजन संसारका कुनै देशमा बसेर आज हामी जसरी रिमोटबाट CNN, Fox News, ABC, MSNBC अथवा BBC हेर्छौँ, त्यसै गरेर म त्यो मेरो सपना थियो, म एउटा इन्टरनेसनल नेपाली टेलिभिजन, एउटा इन्टरनेसनल रेडियो, जहाँबाट जस्तो बीबीसीको कत्रो पहुँच छ त्यस्तो एउटा इन्टरनेसनल रेडियो र एउटा international online radio, online television, internationally कहीँ कुनै पनि देश कहीँ पनिबाट पहुँच हुने त्यो प्रकारको मेरो सपना थियो। र मैले त्यो मार्फत मेरो माटोलाई धेरै कुरा गर्ने, आज पनि यो देशमा अलिकति मात्रै वातावरण हुन्छ भने म त्यो अब हुन त समय परिस्थिति अहिले सामाजिक सञ्जालहरूले, युट्युबले टेलिभिजनै खाइदिइसक्यो होइन, सामाजिक सञ्जालहरूले टेलिभिजनको महत्त्वै घटाइरहेको अवस्था छ।
हो हो, टेलिभिजन खाइदिएको छैन, अब विकल्पको रूपमा त्यसलाई पनि आत्मसात गर्न खोजिया छन्।
तर के भयो, राइट, हामीसँग हो खोजिरहेछन्, अब चाहिँ हो हो, तर पनि दर्शकहरू अहिले चाहिँ बाँडिएको अवस्था छ र सामाजिक सञ्जालले चाहिँ धेरै असर पुर्याएको कुरा हामीले स्वीकार गर्नुपर्छ।
त्यो अब टेलिभिजन हेर्ने टेलिभिजनमै अडिन खोज्छन्, टेलिभिजन पनि युट्युबमा त गइ नै हाल्छ, बाँडिएको छ। हो, अब समय पनि सकिन लागेको छ, यहाँसँग यति कुराकानी गर्ने चाहिँ यो विषयहरू छन् होइन, तर मसँग बाँकी रहेको जम्मा 2-3 मात्रै बाँकी छ।
हजुर, ओके, हस्।
मलाई उहाँ हाम्रा प्राविधिक मित्रले जानकारी दिइसक्नु भएको छ होइन। अब तपाईँलाई के सोध्नु, धेरै कुरा छ, यो धेरै भएपछि सोध्न पनि गाह्रो हुने रहेछ होइन। अब अमेरिकामा चाहिँ खास तपाईँ के गर्नुहुन्छ?
हजुर, म अहिले अमेरिकामा चाहिँ बिजनेसहरूमा इन्भल्भ छु। म त्यहाँबाट nepalmother.com मैले मेरो पत्रकारिताको निरन्तरता त्यहीँबाट पनि दिइरहेको छु, कलाकारिता निरन्तरता त्यहाँबाट पनि छ। मैले गीत सङ्गीत त्यहाँ बसे पनि लेख्छु, सङ्गीत गर्छु, गाउँछु, यहाँ आउँछु, एल्बमहरू निकाल्छु अनि गीतहरू रिलिज गर्छु, जान्छु होइन, यसरी गरिरहेको छु। र म चाहिँ विशेष गरेर बिजनेसहरूमा इन्भल्भ छु।
अमेरिकामा बसेपछि बाहिर बसेपछि त पानी खाने फुर्सद नै हुँदैन भन्छन्।
असाध्यै व्यस्त लाइफ र चाहिँ त्यस्तो व्यस्तताका बावजुद पनि मैले समय निकालेर मेरो कलाकारिता, पत्रकारिता, मेरो आफ्नो गीत सङ्गीतलाई मैले चाहिँ निरन्तरता दिने काम गरिरहेको छु, साहित्य क्षेत्रलाई।
अब तपाईँलाई मैले चाहिँ लोकगायक भनेर चिनाएको छु, त्यहाँ नेम प्लेटमा पनि लोकगायक आएको छ, हामी चाहिँ गफ चाहिँ अरू नै गरिरहेको छौँ।
नो प्रब्लम।
अब एउटा यहाँको अहिले पनि रेकर्ड गर्नुभएको कुरा मैले सुनेँ होइन, एउटा यहाँको मुखबाट त अब एउटा गीत त सुन्नै पर्यो, किनभने तपाईँ गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ, एउटा गीत सुनौँ।
गाउँ गाउँ सहर खाली हुन थाले बरै जतानी, तिजको मौका छ, तिजको एक टुक्का अहिले भर्खर मेरो रिलिज भएको गीतको एक टुक्का राख्छु। गाउँ सहर खाली हुन थाले बरै जतानी, यस्तो चालले हामीहरू जान्छौँ कतानी, यस्तो चालले हामीहरू जान्छौँ कतानी। मैले एक टुक्का राखेँ, धेरै राखेँ भने फेरि उता युट्युबमा मेरो भिडियोलाई असर गर्ला।
हो, धेरै राख्यो भने अर्को हुन्छ। तर अब यो चाहिँ तपाईँले गाइरहँदाखेरि हाम्रो तिजको भाका अहिले त बिस्ताराले पोलेको कुराहरू पनि हामीले सुनिरहेछौँ होइन, अहिले अर्को आइरहेछ बिहे अघि बिहेपछि भन्ने कुराहरू होइन, यो सुन्दाखेरि यो देख्दाखेरि भन्न त भन्नेले चाहिँ यो तिजको गीत होइन भनेर पनि पुष्टाइ गर्न खोजेको, तर तिजको सन्दर्भमा निकालिसकेपछि त्यसलाई त्यही अनुसार चाहिँ मान्छेले ग्रहण गर्छन्।
खतम, बर्बाद छ, बर्बाद छ। विकृति र हो
यो सुन्दा देख्दा चाहिँ एउटा तपाईँ आफै नेपालको मौलिकतामा चाहिँ भिजेको मान्छे, मौलिकतालाई परिचय दिने मान्छे कस्तो लाग्दो रहेछ?
साह्रै दुःख लाग्छ। मेरा कलाकार भाइ बहिनीहरू जसले त्यस्ता विकृतिपूर्ण गीत गाउँछन् ती भाइ बहिनीहरूलाई म त पर्सनल्ली भेटेर पनि भन्छु, म्यासेज पठाएर भन्छु, कुरा गरेर भन्छु, हेर है हाम्रो यो संस्कृति होइन। हामीले गाउने गीत, हामीले देखाउने चिज हजुरबा हजुरआमा, बा आमा, परिवार, श्रीमान श्रीमती, छोराछोरी सबै परिवार बसेर हेर्न सक्ने हुनुपर्छ।
तर गीत त एकैपटक निक्दैन नि, गीत पहिला कोर्नु पर्यो, त्यसपछि कोर्नेले दिएपछि सङ्गीत भर्नु पर्यो।
अर्थात् हो सर्जकहरूदेखि सङ्गीतकर्मीदेखि गाउने गायक गायिकासम्म र अभिनय गर्ने कलाकारसम्म हामी सबैले अब यो विकृति विसङ्गति होइन, आफ्नो पनलाई ध्यान दिउँ, नम्बर 1। नम्बर 2, यो के अरे दर्शक र श्रोताहरू पनि फिल्टर गरिदिने भइदिनु पर्यो प्लिज। नराम्रा चिजलाई बहिष्कृत गर्न सक्ने हुनु पर्यो, बहिष्कार गर्ने सक्नु हुनु पर्यो र राम्रो चिजलाई अँगाल्ने भइदिनुहोस्। म यो तिजमा मैले चारवटा मौलिक तिजका गीतहरू ल्याएको छु, त्यही चिजलाई सम्झाउनलाई हाम्रो तिज के हो, कसरी गाइन्छ, नेपालका विभिन्न ठाउँमा तिजको के हो, यसको महत्त्व के छ, त्यही चिजलाई उजागर गर्नका लागि, त्यही चिज सम्झाउनका लागि मैले अहिले चारवटा तिजका नयाँ गीतहरू चाहिँ रेकर्ड गरेको छु। एउटा रिलिज भयो, एकदमै लोकप्रिय भइरहेछ, एकदमै राम्रो गइरहेछ र अब हामी भोलि अर्को रिलिज गर्दैछौँ, त्यसको 3 दिनपछि अर्को गर्छौँ। यसै गरेर तिज अगाडि अहिले चारवटा आउनेछन् र ती चारवटाले हाम्रो पुराना तिजका मौलिकपनलाई सम्झाउने मेरो प्रयास हुनेछ र सबैलाई म त्यो आग्रह गर्छु, मेरो मात्रै हेर्नुहोस् भन्दैन, यस्ता मौलिक चिजहरूमा हाम्रा मौलिक संस्कृति, गीत सङ्गीत होइन, लोकगीत भनौँ, दोहोरी गीत भनौँ, हरेक चिजमा हाम्रो चाहिँ अलिकति अनुशासन, मर्यादा, सीमा, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो रीतिरिवाज, हाम्रा मान्यताहरू, हरेक कुराको ब्यारियर हुन्छ नि, हरेक कुराको सीमा हुन्छ नि।
भनेको तिजको
कृपया सीमा ननाग्नका लागि म मेरा कलाकार सहयात्रीहरूदेखि मेरा भाइ बहिनीहरूदेखि दर्शकसम्म सबैलाई तपाईँको कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छु र सभ्य बन्न सिकौँ, अनुशासित बनौँ, आफ्नै परिवारलाई सोधौँ त सबैभन्दा ठुलो सेन्सर आफ्नो परिवार हो। आफ्नो बाबुआमा, आफ्नो दिदीबहिनी, आफ्ना श्रीमती, आफ्ना छोराछोरीलाई मात्रै त्यो एउटा चाहिँ जजमेन्ट गर्न दिउँ त त्यसै फिल्टर हुन्छ, मलाई त्यस्तो लाग्छ।
पहिला आफैलाई सोचौँ पहिला सुरुमा, होइन?
राइट।
अब समय सकिएको छ, यहाँको यो व्यस्तता पनि छ, यदि व्यस्ततामा पनि तपाईँले चाहिँ आफ्नै एउटा सृजनामा चाहिँ तपाईँ लागि पनि रहनु भएको छ। नेपालबाट के लिएर जाँदै हुनुहुन्छ?
नेपालबाट मैले नेपाली माटोको सुगन्ध, म जहाँ भए पनि त्यो सुगन्ध बोकेर हिँड्छु। यो पटक पनि मैले बोक्ने चाहिँ त्यही मेरो माटोको सुगन्ध हो, मेरो पन हो। म अमेरिकामा त मेरो कर्मभूमि हो, तर मेरो जन्मभूमि, मेरो सर्वस्व यो हो र मैले चाहिँ म जन्मेको ठाउँ, मेरो माटो, मेरो धरातल म कहिल्यै भुल्दिनँ, भुलेको पनि छैन र भुल्ने पनि छैन।
तपाईँको अब जीवन उतै बिताउने सोच बनाइरहनु भएको छ अथवा नेपाल फर्केर नै केही गर्ने सोच चाहिँ अलिक चाँडचाँडै हुन खोजिरहेछ?
म चाहिँ एकदमै फर्किन यति लालायत छु, यति आतुर छु, तर त्यो आकर्षण, त्यो मेरो लालायतपनलाई चाहिँ आकर्षण गर्ने चिज अझै बनिसकेको छैन, त्यस कारणले आउने जाने चलिरहेछ।
अझै बनिसकेको छैन।
तर म उता भए पनि अहिले त हेर्नुहोस्, एउटा संसारलाई हामीले आकाशलाई एउटा छानो मान्न थालेका छौँ। जो जहाँ रहे पनि होइन, मनभित्रको कुरा हो, योगदान त्यहीँबाट पनि दिन सकिन्छ, अमेरिका बसेर पनि दिन सकिन्छ, प्रयास गरिरहेछौँ।
यहाँले दिइरहनु भएको छ, त्यो हामीले देखि पनि रहेका छ, प्रयास गरिरहनु भएको छ। आशा गरौँ अब तपाईँ नेपालमै फर्किएर, हुन त तपाईँ यहाँ बस्दा र नबस्दा एउटा चाहिँ त्यो आत्मीयता त उहाँबाट पनि प्रकट गरिरहनु भएको छ, सृजना तपाईँले देखाइरहनु भएको छ, तर पनि नेपालमै बसेर गर्नु र बाहिर बसेर गर्नुमा फरक पर्छ। समय सकिएको छ, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि र यहाँको गीत सङ्गीत आइरहेको छ, यसको शुभकामना पनि छ। धन्यवाद पनि यहाँलाई।
धेरै धेरै धन्यवाद नयनजी र मेरो मित्र, मेरो पत्रकारिताका सहयात्री केदार कोइराला, अनि त्यसै गरेर भास्करजी पनि, मेरो भास्कर राजकर्णिकार, उहाँ पनि मेरो एकदम अभिन्न मित्र हुनुहुन्छ। उहाँहरूलाई पनि आज स्मरण गर्दै तपाईँलाई विशेष धन्यवाद। अनि हाम्रो कृष्णहरि बखुनजी, हाम्रो क्यामराम्यान सहित, प्राविधिक सहित तपाईँको युनिटलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, अघि कृष्णजीले भन्नुभएको थियो किन चाहिएन भन्नुभएको थियो, हो यसै गरी सम्झनाको लागि उहाँले लिनुभएको छ। आजको समय सकिएको छ। लोकगायक उहाँका धेरै परिचयहरू छन्। रामप्रसाद खनाल आज हामीसँग हुनुहुन्थ्यो। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।